समस्त आजको यस कार्यक्रममा सभाध्यक्ष, प्राचार्य, संस्थापक, शिक्षकवर्ग लगायत सम्पूर्ण अभिभावकवर्गलाई उठेर राष्ट्रिय गानमा सरिक भइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
Over these past years, Sindhudhar English Secondary School has not just been a place for education, it has been a nurturing environment where we have grown, built our long, long life friendship and discovered our strength. It has been a nurturing environment where we have grown and built our friendship. This day is not only for the celebration of our little progress, but also a tribute dedication and hard work of our staff and mentors. They have been our mentors, guiding us through ups and downs for academic progress. Now let's take this moment of gratitude to them with a round of applause. Let's make this day a memorable celebration. Thank you.
हाम्रा विद्यार्थी भाइ बहिनीहरूको प्रस्तुति हेर्दै।
नमस्ते ज्वजलपा and good afternoon, the Galaxy of Distinction. मेरो नाम चाहिँ Shrestha. This is pulley system which we made from our science book. It have four pulley. The four pulley helps us to multiply the effort four times, and it helps us to easily lift our load in.
ए राम्रो छ। एकछिन नखस्नु है।
एकछिन यो बिग्रियो कि।
यो चाहिँ हामीले हाम्रो
खेल अपरिहार्य छ, एकअर्काका परिपूरक हुन्। विभिन्न नगर स्तरीय, जिल्ला स्तरीय र क्षेत्रीय स्तरीय थुप्रै प्रतियोगितात्मक प्रतियोगिताहरूमा उत्कृष्ट नतिजा लिएर आउन सफल भएका छन्। तसर्थ त्यस्ता भाइबहिनीहरू अब यहाँ हामीलाई भाइबहिनीहरूको एउटा टेक्वान्डो खेलको प्रदर्शनी देखाउन आउँदैछन्। उनीहरूलाई जोरदार तालीले स्वागत गरौँ। तत्पश्चात हामी क्लास 4 को नृत्यमा रहनुभएका भाइबहिनीहरू तयारी रहनको लागि म आग्रह गर्छु।
त्रिशूली बगेर मर्स्याङ्दीमा झरेछ, तिम्रो मायालु मलाई रक्सी झैँ चढेछ। हे त्रिशूली बगेर मर्स्याङ्दीमा झरेछ, तिम्रो मायालु मलाई रक्सी झैँ चढेछ। हे राफ्टिङ रिसाउने, हे राफ्टिङ रिसाउने, बारुले कम्मर हेर न कसरी हल्लाउने, बारुले कम्मर हेर न कसरी हल्लाउने।
यो सारा जगतलाई सूर्यविनायक नगरपालिका वडा नम्बर 1 का आदरणीय वडा अध्यक्ष सानुकाजी कायस्थ सर पनि आउँदै हुनुहुन्छ र त्यसै गरी शिक्षा प्रमुख लगायत हाम्रा केन्द्रीय प्याब्सनका उपमहासचिव, विभिन्न व्यक्तित्वहरू अझै हाम्रो आउने क्रम जारी नै छ। जसले विद्यार्थीहरूलाई संस्कारयुक्त शिक्षा नै पहिलो खुड्किलो हो भन्दै त्यही मान्यता राख्दै अगाडि आउनुभएकी हाम्रो शिक्षिका ज्ञान केशरी कायस्थ म्यामलाई स्वागत मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सिरुताल इङ्ग्लिस स्कुलको 25औँ वार्षिक सभा, पुरस्कार वितरण समारोह र अभिभावक दिवसमा यहाँहरू सबैलाई विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन। आदरणीय महानुभावहरू, यहाँहरूलाई विदितै छ कि विद्यालय भनेको सरस्वतीको मन्दिर हो। हरेक व्यक्तिको, हरेक विद्यार्थीको आफ्नो भविष्यको निर्धारण विद्यालय तहदेखि नै हुन्छ। यसै सन्दर्भमा यस विद्यालयले आफ्नो स्थापना कालदेखि नै विभिन्न क्षेत्रमा विद्यालयका अतिरिक्त क्रियाकलापहरू, किताब विज्ञान र अतिरिक्त क्रियाकलाप अन्तर्गत हाजिरी जवाब प्रतियोगिता, नृत्य प्रतियोगिता, सांस्कृतिक कार्यक्रम, अनुशासन र नैतिक शिक्षाको ज्ञान दिँदै आइरहेको छ। आज यस विद्यालयबाट निस्केका विद्यार्थीहरू देशका कुना काप्चामा सफल भएको देख्दाखेरि हामीलाई गर्वको महसुस हुन्छ। अभिभावक विद्यालयको मेरुदण्ड हो। कुनै पनि विद्यार्थीको भविष्य उज्जवल बनाउन त्यस विद्यार्थीको अभिभावक र घरको वातावरणको अपरिहार्य हुन्छ। त्यस्तै विद्यार्थीको उज्जवल भविष्यको लागि विद्यार्थी, विद्यालय, अभिभावक र विद्यालय व्यवस्थापनको सहकार्य मात्र सम्भव हुन्छ। र आजको यस वार्षिक उत्सव कार्यक्रम केवल औपचारिकता मात्र नभएर हामीले आफ्ना विद्यार्थीहरूले वर्षभरि गरिएका विभिन्न अतिरिक्त क्रियाकलापहरू प्रस्तुत गर्ने कार्यक्रम पनि रहेको छ। आशा छ यो कार्यक्रमबाट हामीले आगामी दिनमा आफ्नो विद्यालयलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरामा नीति निर्माण गर्न सहयोग अवश्य पुग्नेछ। आदरणीय महानुभावहरू, समय परिवर्तनशील छ। यस्तै परिवर्तनशील समय अनुसार शिक्षा क्षेत्रमा पनि व्यापक परिवर्तन आएको छ। शिक्षा क्षेत्रमा अहिले विज्ञान र प्रविधिको इन्टरनेटको सेवाको प्रचलन छ। यसै अनुरूप विद्यार्थीहरू, यहाँबाट उत्पादन हुने विद्यार्थीहरू, यहाँबाट पढेर जाने विद्यार्थीहरू संसारको कुनै पनि काप्चामा प्रतिस्पर्धीको रूपमा अगाडि बढ्न सकुन् र कतै पनि आफूलाई कमजोर महसुस नहोन् भन्नका लागि विद्यालय स्मार्ट बोर्डको अवधारणा ल्याएको छ। यसै स्मार्ट बोर्डबाट विद्यार्थीहरूलाई आवश्यक अनुसार, आवश्यकता अनुसार सिकाइको कार्यहरू पनि भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँछु।
जुन नानी बाबुलाई सक्षम, सबल र कर्मठ बनाउने दायित्व हाम्रो हो, तथापि पनि हजुरहरूले पनि आफ्नो तर्फबाट आफ्ना उत्तरदायित्व र भूमिका पूर्ण रूपमा वहन गरिदिएको खण्डमा हामीले सोचेको सूचनामूलक, सन्देशमूलक जुन नाटक भाइ बहिनीहरू यहाँ प्रस्तुत गर्न गइरहेका छन्, त्यो नाटक जहाँ सामाजिक सञ्जालले पारेको प्रभाव र त्यसबाट हामी कसरी बाहिर निस्कने, त्यसबाट कसरी उम्कने भन्ने विषयलाई मध्यनजर गर्दै छोटो तर मिठो सन्देशमूलक, सूचनामूलक नाटक लिएर भाइ बहिनीहरू आउँदैछन्।
आमा, आमा, म तपाईँलाई एउटा कुरा सोध्न सक्छु?
के कुरा जे सोध्नुपर्छ स्कुलमै गएर सोध।
आज स्कुलमा के के सिकाउनु भयो भन?
पर्दैन पर्दैन, चुप लागेर पढ्न बस। कति गफ गर्न सकिरहेको छस् हँ?
शान्ता, ए शान्ता, एक कप मिठो चिया बनाएर ल्याऊ त।
ह्या, म त सक्दिनँ, बल्ल बल्ल मोबाइलमा साथीहरूसित गफ गरिरहेको छु। बरु छोरीलाई बनाएर ल्याइदे भन्नुहोस् न।
होइन, तिमीलाई त म यता आएपछि कसैको वास्ता नै हुन्न होइन र? मेरा छोरीले के गर्छ भरे त्यो बनाएर त हेर्नुपर्छ नि। ए छोरी, ए छोरी, एक कप मिठो चिया बनाएर ल्याऊ त।
हजुर बुबा। हजुर हुन्छ बुबा।
बहिनी,
ल लिनुहोस् बुबा।
धन्यवाद छोरी। छोरीले आज चिया ल्याएको भए पिउनै पाइदिए के भयो? आमा, मोबाइल चलाउन व्यस्त।
भयो भयो, धेरै नकराउनु।
आफूलाई पनि कस्तो थकान लागेको छ। बरु बोकाएर चिया पिउँदै मोबाइल हेर्छु।
होइन।
आमा, आमा,
कति कराउँछस्?
एकछिन मसँग आएर बस्नुहोस् न, मलाई नआएको गृह कार्य सिकाइदिनुहोस्।
खुरुक्क सरले जसरी सिकाउनु भएको छ त्यसरी गर, मलाई आउँदैन। तँलाई हामीले गृह कार्य सिकाउनु पर्ने भए स्कुल पठाएको के काम?
एकछिन मसँग आएर बस्नुहोस् न, मलाई नआएको गृह कार्य सिकाइदिनुहोस् न।
खुरुक्क सरले जसरी सिकाउनु भएको छ त्यसरी गर, मलाई आउँदैन। उता जा, तँलाई हामीले गृह कार्य सिकाउनु पर्ने भए स्कुल पठाएको के काम?
एकछिन मसँग आएर बस्नुहोस् न, मेरा साथी बाबुआमा सँगै बसेर गृह कार्य सिकाउनु।
भनेको खै के ठिक गर्ने, यसको त खै के भयो? कसको फोन?
धन्यवाद सर।
तिमीहरूलाई हिजो दिएको गृह कार्य गर्यौ?
गरिनँ सर।
किन गरेनौ?
सर, घर गएर मोबाइल हेरेँ, टिभी हेरेँ, त्यसैले गर्न भ्याइनँ सर।
यदि भगवान तिम्रो सामने आएमा तिमी भगवानसँग के माग्छौ कमल?
म धेरै त होइन, कहिले गृह कार्य गर्न नपरोस् भन्ने वरदान माग्छु।
मन्दिप, तिमी के माग्छौ?
सर, म त भगवानसित नपढिकन मलाई मात्र चढ पाऊ भन्ने आशीर्वाद माग्छु।
सीता, तिमी के माग्छौ?
सर, म त भगवानसँग मलाई गृह कार्य सिकाउने मसँगै बस्ने कहिले ठुलो आमा बुवा माग्छु नि सर।
कस्तो अचम्मको कुरा रहेछ। आजको कक्षा यहीँ समाप्त हुन्छ।
तिमीसितै बसेर तिमीलाई मायाले गृह कार्य सिकाएर तिमीलाई कक्षाको अब्बल विद्यार्थी बनाउनेछन्।
हो पनि, म त सधैँ ठुलो सर भगवान हुन्छु। समय समय भगवान खेलाइ पनि हुन्छु।
साँच्चै हो आमा, साँच्चै हो बुबा।
हो छोरी, तिमी हाम्रो सबैभन्दा ठुलो धन हो। तिमीलाई पढाइ लेखाइ गराएर कक्षाको अब्बल विद्यार्थी बनाउनेछौँ।
आजको समयमा सामाजिक सञ्जालले परिवारभित्र धेरै दूरी बढाइरहेको छ। यसको सही र सन्तुलित प्रयोग मार्फत परिवारमा माया, ममता र सम्मानको भावना जागृत गराउनु पनि अत्यन्त आवश्यक छ। यस नाटकले यही सन्देश दिन खोजेको हो।
आज हामीले चितवनमा जन्मिएर 2020 सालमा चितवनको ज्यामिरेमा जन्मिएर काठमाडौँमा आइ बसेर देश मात्रै नभइकन विदेशमा समेत आफ्नो अभिनयले सबैलाई मन्त्रमुग्ध बनाउन सार्थक, सफल, अद्वितीय अभिनयका धनी, जसलाई हेरेर हामी पनि हुर्कियौँ। मेरो माया लैबरी लैलै फुल झैँ गम्केकी, रात दिन लैबरी लैलै आँखामा बसेकी। यो गीत मलाई अझ पनि याद छ। हामी स्कुले जीवनमा पढ्दै गर्दा उहाँको रगत भन्ने सिनेमा हेरेका थियौँ। परिवारले चाहन्थ्यो उहाँ डाक्टर बनेर यो राष्ट्रको समाजको सेवा गर्दै हुन्थ्यो, तर उहाँमा भित्र जन्मजातै अभिनयको किरा अङ्कुरण भएको थियो। त्यो किराले उहाँलाई खाइरहेको थियो। अझ भनौँ, एउटा फुलको कोपिला अङ्कुरण भइरहेको थियो। त्यही फुलको कोपिला अङ्कुरण भएर फुल फुल्ने क्रममा थियो। त्यस्तो अवस्थामा उहाँ पेसाले डाक्टर बन्न सक्नु भएन। यति मात्रै होइन, उहाँ अभिनयमा लागे पश्चात उहाँको बुवासँग उहाँको केही समय बोलचाल नै बन्द भयो। तथापि पनि उहाँले त्यो अभिनयको एउटा किरा अङ्कुरण भएको थियो, फुल अङ्कुरण भएको थियो, त्यसलाई मूर्त रूप दिन तत्कालीन समयमा हाम्रा छिमेकी राष्ट्रका प्रतिष्ठित नायक धर्मेन्द्रको फिल्म ब्यान्ड भइरहेको बेलामा ट्रकमा चढेर रक्सोल पुगेर सिनेमा हेर्नुहुन्थ्यो। प्रेम पिण्ड भन्ने चलचित्रले त उहाँलाई यस्तो एउटा उचाइमा पुर्यायो। तत्कालीन श्री 5 महाराजाधिराज वीरेन्द्र वीर विक्रम शाहबाट उहाँले गोर्खा दक्षिण बाहुबाट विभूषित भए पश्चात उहाँले आफ्नो बाबु फिर्ता पाएको भनेर विभिन्न मिडियामा भन्नुभएको थियो। 17 वर्ष अमेरिका बसाएपछि पुनः नेपाल फर्केर यही अभिनयलाई आफ्नो कला थलो बनाएर अगाडि बढ्नुभएका हाम्रा आजका प्रमुख अतिथि, प्रेम गीत, दर्पण छाया दुई, म यस्तो गीत गाउँछु, छक्का पन्जा, समर लभमा अभिनय गरेर आफूलाई अभिनयको छानीको रूपमा चिनाउन सफल हुनुभएका यस्ता व्यक्तित्वलाई आज हामीले हाम्रो 25औं वार्षिक उत्सव रजत जयन्तीको अवसरमा प्रमुख अतिथिको रूपमा पाउनु हाम्रो लागि सौभाग्यको कुरा हो। तसर्थ आजका हाम्रा अभिनयका हस्ती आदरणीय अभिनेता सरोज खनालज्यूलाई यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो 25औं वार्षिक उत्सव कार्यक्रमलाई बेलुन उडाएर हामी विधिवत रूपमा हामी
25 वर्ष भइसकेको रहेछ। त्यतिखेर 2056 सालमा यो स्कुल स्थापना गर्दा सुरुको दिनमा वास्तवमै भन्नुपर्छ आँखाबाट आँसु झर्थ्यो कि त्यो विद्यालय जहाँ यस्तो आधुनिक भवनहरू थिएन, एउटा टहराबाट सुरु गरेको, जहाँ पानी पर्यो भने पानी चुहिने अवस्था थियो, डर लाग्थ्यो, चैत वैशाख आयो भने हुरीले टिनको जस्ता चाहिँ कतिखेर उडाउँथ्यो भन्ने किसिमबाट त्यस्तो अवस्थाबाट गुज्रेको यस विद्यालय आज यसरी एउटा सम्पन्न भवनमा आइपुग्दै गर्दा यो सफलता भनेको वास्तवमा तपाईँ सम्पूर्ण अभिभावकहरूले जसले यो स्कुललाई माया गरेर, जसले यो स्कुललाई विश्वास गरेर आज यो अवस्थासम्म पुर्याउनुको लागि यसको श्रेयको दाता भनेको आदरणीय तपाईँ अभिभावकवर्ग हुनुहुन्छ, जसको मायाले गर्दा आज यो स्कुल 25औं 24औं वसन्त पार गरेर 25औं वसन्तसम्म पुग्न सफल भएको छ। वास्तवमा हामीले दुःखका दिनलाई बिर्सेर भनिन्छ नि, दुःखमा नआत्तिनु सुखमा नमातिनु भन्ने एउटा भनाइ तपाईँहरूले सुन्नै भएकै होला। त्यसो हुँदा आफ्नो जुन धरातल 25 वर्ष अगाडिको, जुन 24 वर्ष अगाडिको जुन धरातल सङ्घर्ष गरिरहेका त्यो पाइलाहरू आज यहाँसम्म आउँदा आउँदै गर्दा हामीले त्यो दिनलाई हामीले भुल्नु हुँदैन, त्यो समयलाई भुल्नु हुँदैन, जसले आज सङ्घर्ष गर्दा गर्दै आज यो अवस्थासम्म आइपुगे। वास्तवमा यसको लागि सम्पूर्ण महानुभावहरूको चाहिँ सहयोगले गर्दा यो स्कुल यो स्थानसम्म पुग्न सफल भएको छ। त्यसो हुँदा तपाईँहरू सबै आदरणीय अभिभावक धन्यवादका पात्र हुनुहुन्छ। र आज यो स्कुलसम्म यो अवस्थासम्म आइपुगिराख्दा भोलिको दिनको लागि हाम्रो अझै चाहिँ यो स्कुललाई राम्रो बनाउनुको लागि, गुणस्तर बनाउनुको लागि, सम्पन्न भवन बनाउनुको लागि हामीले यो वर्ष चाहिँ करिब करिब 1-1.5 रोपनीको जग्गा आफ्नै जग्गामा हामीले वाल लगाउन सकिसकेका छौँ र हामी अरू फेरि चाहिँ एक्सटेन्सन गर्न जाँदैछौँ। विद्यालय बनाउनुको लागि प्रयत्न रहिरहेको छ र हामीले यो अवस्था अनुसार हामी गुज्रिरहेका छौँ। र यो सबै यो सफलताको श्रेय भने तपाईँहरू सबैको साथले गर्दा यस विद्यालय आज दिनदिनै राम्रो हुँदै गइरहेको छ। र भोलिको दिनमा पनि हामीले, मलाई लाग्छ, 10औं ब्याच चाहिँ यस स्कुलबाट एसईई परीक्षा उत्तीर्ण गरिसकेको छ, जसले गर्दा हामीले आत्मबल मिलेको छ। भविष्यको दिनमा हामी +2 सञ्चालन गरेर यो विद्यालयमा यो दौरानसम्म आउँदै गर्दा मलाई लाग्छ योभन्दा 3-4 वर्ष अगाडि विद्यालयले चाहिँ प्रमुख अतिथिको रूपमा प्राप्त गर्न सफल भएको छ। अघि नै पनि धेरै चर्चा गरिसकेका छौँ। यो विद्यालयबाट करिब करिब 10-12 वटा ब्याच चाहिँ एसईई परीक्षामा पास गर्न सफल भएका छन्। हाम्रा विद्यार्थी भाइ बहिनीहरू देशको सरकारी ओहदामा, एउटा ठुलो ओहदामा जिम्मेवारीमा पुगेका छन् र हाम्रा विद्यार्थी भाइ बहिनी खुसी लाग्छ, गर्व लाग्छ। एउटा शिक्षकको सबभन्दा ठुलो खुसी र सुखी भने त्यतिखेर रहन्छ जतिखेर आफूले पढाएका भाइ बहिनी, आफूले पढाएका विद्यार्थीहरू यो देशको उच्च तहमा पुग्दा हामीलाई धेरै खुसी लाग्छ। वास्तवमा हाम्रो सम्पत्ति भनेको त्यो नै हो। जतिखेर हामीले पढाउँदै गरेका भाइ बहिनीहरू त्यो ठाउँमा त्यो सफलतामा चुम्न सफल भयो भने सबभन्दा सफलता हाम्रो जस्तो लाग्छ। र छिट्टै नै यो भूगोललाई सुहाउँदो यो क्षेत्रको मागलाई, +2 को मागलाई पनि पुरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
म शैक्षिक क्षेत्रमा एक कदम अगाडि भए पनि फड्को मार्छु भन्ने अभिप्रेरितका साथ यो भक्तपुर जिल्लाको
टक्क मिलेको राम्रो प्रिन्सिपल त मैले देखेकै थिइनँ क्या। मेरो त यत्रो भ्यात्त बुढी भएको होइन, मेरो स्कुलको त्यस्तो प्रिन्सिपलसँग पढे मान्छे हो नि त म त, होइन? मेरो स्कुलको प्रिन्सिपल, कसम भने मैले मेरो स्कुलको प्रिन्सिपललाई प्रिन्सिपलको स्पेलिङ थाहा थिएन। इङ्ग्लिस, म एउटा यस्तो खालको इङ्ग्लिस टिचरसँग पढेँ मैले, त्यो सरलाई इङ्ग्लिसदेखि बाहेक सबै भाषा आउँथ्यो। मैथिली भाषामा इङ्ग्लिस पढ्ने मान्छे म, त्यस्तो छ मेरो विगत। अब अहिले त है कति आनन्द तपाईँहरूलाई, कति मजा छ स्टुडेन्टहरूलाई पनि। मन्टेश्वरी अरे कति मायाले पढाउने मन्टेश्वरी। हाम्रो पालामा मन्टेश्वरी थिएन, मुन्टेश्वरी थियो। बाउले मुन्ट्याउँदै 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 स्कुलसम्म लिएर जान्थे, त्यस्तो थियो हाम्रो पालामा। कति राम्रो मिसहरू फेरि यस्तो दामी हुनुहुँदो रहेछ, तलब दामी दिनुहुँदो रहेछ है सर। तपाईँले मलाई खुसी लाग्यो, बहुत खुसी लाग्यो, किनभने यति धेरै मेकअप गर्न पुग्नु भनेको, हेर्नु त कति मेकअप गर्नुभएछ म्यामले। आमामामा, दाँतभरि लिपस्टिक लागिसक्यो तर पनि हाँसिरहनु भएको छ म्यामले। कस्तो रमाइलो क्या है। अभिभावक आज के प्यारेन्ट्स टिचर मिटिङ हो आज? हो, सबै प्यारेन्ट्सहरू आउनुभएको रहेछ। एक दुईवटा त ब्रोइलर पनि हुँदो रहेछ पछाडि पछाडि त, प्यारेन्ट ब्रोइलर। म चाहिँ लोकल प्रजातिको है। त्यो मध्येको शरद सर मुस्कुराउँदै हुनुहुन्छ, कस्तो यङ मान्छे क्या। कुन साबुनले नुहाउनुहुन्छ सर तपाईँ? यत्रो एजमा पनि क्या कस्तो यङ क्या तपाईँ, क्या स्मार्ट होइन? मैले त ठुलो बुवा भन्नुपर्ने मान्छे हो नि त उहाँ त। यति पुरानो हिरो हो नि उहाँ, पुरानो, धेरै पुरानो। कति पुरानो भने भीमसेन थापाले धरहरा बनाउँदाखेरि श्रमदान गर्न जानुभएको थियो अरे सरोज सर, त्यति पुरानो। पुरानो भन्ने शब्द उत्पत्ति हुनुभन्दा पनि 8 वर्ष पुरानो मान्छे हो सर, त्यस्तो किसिमको। हेर्नु त फ्रेस देखिरहेछ नि। यो मान्छेलाई चाहिँ मैले स्पेसली लिएर आएको, हाँसेनन् भनेदेखि काउकुती लाउने। अब म एउटा गीत गाउँछु ल, घन्टी भनेर कराउँदैछन्, जसको भोटर कार्डै छैन, बच्चाहरू गराउँदैछन् है ल। जसले भोटर कार्डै बनाएको छैन उसले घन्टी। म चाहिँ बच्चादेखि गायक बन्ने सपना बोकेर हिँडेको मान्छे, एकछिन ल, बच्चादेखि गायक बन्न हिँडेको सपना बोकेर हिँडेको मान्छे। म्युजिक सिक्नको लागि भनेर काठमाडौँ आएको है। मलाई 3 महिनासम्म एउटा टिचरले म्युजिक सिकायो, म्युजिक गुरुले सिकाउनु भयो मलाई। पहिलो महिना सिकाउनु भयो हे, दोस्रो महिना सिकाउनु भयो हे, तेस्रो महिना सिकाउनु भयो हे, चौथो महिनामा थाहा भयो बोली नै आउँदैन रहेछ सरको त जानेकै त्यति हे। यस्तो फ्रस्ट्रेटेड मान्छे हो नि म। गाउँमा चाहिँ के भन्छ, कोरियन भाषा पढ्नुपर्छ भनेर चाहिँ कोरियन भाषा पढाउनको लागि एउटा टिचर आएको थियो। 3 महिना पछाडि कोरियन भनेर राई भाषा पढाएर हिँडेको रहेछ सरले मलाई। यस्तो फ्रस्ट्रेटेड मान्छे हो नि म। त्यही भएर म एउटा गीत गाउँछु ल है, ल बजाइदिउँ त सर। हे पिउँदिन भन्दा भन्दै पिलायो साथीले, ताले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले हो, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भन्ने भरोसा दिलायो साथीले, पिलायो साथीले, म छु भन्ने भरोसा दिलायो साथीले, पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। ताली बजाउनु।
हुन्छ कोही पिएर नसा चढ्दा, के होसमा हुन्छ कोही पिएर नसा चढ्दा, के होसमा हुन्छ कोही, के होसमा हुन्छ कोही। बेहोसीमै पनि नजर मिलायो साथीले हो, बेहोसीमै पनि नजर मिलायो साथीले, म छु भन्ने भरोसा दिलायो साथीले, दिलायो साथीले। म छु भन्ने भरोसा दिलायो साथीले, दिलायो साथीले। भरोसा तर रिभर्ब बढाइदिनु न, रिभर्ब। साथीले दिलायो साथीले। दुई दिनको जिन्दगीमा मरेर लानु के छ, दुई दिनको जिन्दगीमा मरेर लानु के छ, दुई दिनको जिन्दगीमा मरेर लानु के छ, मरेर लानु के छ। भन्दै तानेर सँगै नचायो साथीले हो, भन्दै तानेर सँगै नचायो साथीले, दिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले हो, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भन्ने भरोसा दिलायो साथीले, दिलायो साथीले। म छु भन्ने भरोसा दिलायो साथीले, दिलायो साथीले। के चाहिँ गीत सुन्ने? गीत सुन्ने? कुन गीत? मलाई गीत सङ्गीतप्रति मलाई पिटिकै भरोसै छैन जिन्दगीमा। एउटा गीत छ नि, कस्तो कस्तो लिरिक्स क्या गीतको, उकाली चढौँला ओह्राली झरौँला। उकाली चढेर ओह्राली झरेपछि जहाँ कति आइपुगेन यार, यो यथास्थितिवादी गीत भएन यो। उकाली चढ्ने, अझै उकाली चढ्ने, डाँडामा जाने, रमाइलो गर्ने, 2-4 घन्टा बिताउने अनि झर्ने नि यार ओह्राली, होइन? के को हतार छ जिन्दगीमा मान्छेलाई भने। सर तपाईँ चुनावमा उठ्नुभयो हो? उठ्नेवालामा कस्तो क्या पर्सनालिटी नै अर्कै छ नि, तपाईँले फिक्स जित्नुहुन्छ सर, कन्फर्म। तपाईँले जितिसके पछाडि चाहिँ मलाई एक बोतल खुवाउनुपर्छ, मेरो धेरै मागै छैन, म त्यस्तो किसिमको। अर्को गीत सुन्ने एउटा कुन चाहिँ गाउँ त यार, एउटा गाइदिनु त सर है, कि टाइम छैन भने छैन भने सिधै। यो गीत चाहिँ आएको छैन है, अब केही समय पछाडि आउँछ। सकल नानीर कान्छी जाउँ हिँड भागेर, सकल नानीर कान्छी जाउँ हिँड भागेर, प्यासले जाग्यो उमेरले भोग्यो जाउँ हिँड भागेर, प्यासले जाग्यो उमेरले भोग्यो जाउँ हिँड भागेर, जाउँ हिँड भागेर।
मर्दै जान्छन् भागेर मरी भन्लान् बाउ आमा पछि आफै मान्छन्। अहिले भागौँ पछि त फेरि रहर मर्दै जान्छन् भागेर मरी भन्लान् बाउ आमा पछि आफै मान्छन्। मन परिसक्यो के बेर गर्छौ जाउ हिँड भागेर। सात डाँडा नहेर निकाल्छौ जाउ हिँड भागेर। र मिल्या छैन एउटा बुढी पाल्न नसक्ने हुन्ती हराम होइन। मन मिलिसक्यो तन मिलिसक्यो गोत्र मिल्या छैन एउटा बुढी पाल्न नसक्ने हुन्ती हराम होइन। भनेको मान त्यो पैसा फेरि जाला है भागेर। नमाने जस्तो नगर न हौ जाउ हिँड भागेर। नमाने जस्तो नगर न हौ जाउ हिँड भागेर। सात डाँडा निकाल्छु जाउ हिँड भागेर। प्यास नै जाग्यो उमेर पुग्यो जाउ हिँड भागेर। Thank you. अघि एउटा भाइको म पुरा हेरिरहेको थिएँ होइन, यहाँ सबैभन्दा रमाइलो चाहिँ मलाई म्युजिक टिचरको एक्सप्रेसन लाग्यो क्या। अघि सरोज सरले पनि भन्दै हुनुहुन्थ्यो म्युजिक टिचरको एक्सप्रेसन हेर्नु त त्यो विद्यार्थीले बिगार्छ कि कतै है, यस्तो कन्सियस भएर हेरिरहनु भएको थियो उहाँले। ओ क्या खुसी लाग्यो, यत्तिकै कन्सियस भएर पढाउने हो भने त यार यहाँको त सबै डक्टर इन्जिनियर बन्छन् यार, होइन? सर के पढाउनुहुन्छ हजुर? के पढाउनुहुन्छ हजुरले? हजुर डक्टर हो? यहाँ डक्टर पनि हुनुहुन्छ स्कुलमा? हेत्तेरिका कस्तो राम्रो क्या यार, हाम्रो पालामा त सिधै झाँक्रीकोमा लाने हो नि त स्कुलबाट उठाएर। कति चेन्ज क्या, मैले भने नि मन्टेश्वरी र मन्टेश्वरी त्यस्तै त्यस्तै क्या। यो जिन्दगीमा म पहिला क्लासमा पढ्दाखेरि मेरो एउटै मात्रै सपना थियो। 3 क्लासमा पढ्दाखेरिको मेरो सपना भनेको मिससँग बिहे गर्ने सपना थियो मेरो। त्यस्तो सपना पालेको कोही छ यहाँ? किन किन क्या मिसको छोरी मेरै क्लासमा मसँगै पढ्थ्यो, तर मलाई मिस मन पर्थ्यो क्या।
मिस राम्री भएर होला।
अहिले यसो सम्झिन्छु त्यति राम्री पनि होइन क्या, यत्तिको भएको भए त हुन्थ्यो पनि, होइन क्या त्यति राम्री। मैले धेरै समय लिएँ क्या सर है। ल टुङ्गाइदिन्छु ल म। अब यहाँ बोलाउनु हुने हाम्रो प्रिन्सिपल सर, यता हाम्रो सर मलाई खोज्दै खोज्दै आउनुभएको थियो, अनि मैले सरोज सरको नम्बर थिएन मसँग, कहाँबाट घुमाएर कति दुःख गर्नु हुँदो रहेछ। यस्तो हो नि त मान्छे, हो क्या भन्नु त? हाम्रो पालामा त कहाँ टिचरहरू यस्तो हुन, हाम्रो पालामा त यार, हाम्रो पाला भन्दाखेरि त्यति बुढै भए जस्तो दिएँ होला मैले है। I'm so sorry for that. यति इङ्ग्लिस चाहिँ आउँछ, म मैथिली भाषामा इङ्ग्लिस सिकेको मान्छे भए पनि त्यस्तो छ। Thank you so much sir. Sirutar English secondary स्कुललाई धेरै धेरै धन्यवाद, सबैजनालाई धन्यवाद, सरलाई पनि धन्यवाद। अब चुनाव आउँदैछ, सबैजनाले भोट गर्नु होला। यसलाई भोट गर्नु, उसलाई भोट गर्नु भन्ने कुरो त आउँदैन होइन। जुनमा आफूलाई इच्छा लाग्छ त्यसैमा भोट गर्नु होला। सबैलाई घन्टे। ओहो यस्तो छ है। ल ठिक छ, सबैजनालाई चुनावको धेरै धेरै शुभकामना। Thank you so much.
यसै गरी क्लास 8बाट मैले त्यही बस्नुलाई आग्रह गर्छु। अहिले अन्तिममा फोटो सेसन बाँकी, पछाडि त्यही पछाडि बसिदिनलाई आग्रह गर्छु। अन्तिममा फोटो सेसन। क्लास 8बाट तृतीय स्थान हासिल गर्ने एन्जिला राउत, त्यसै गरी द्वितीय स्थान हासिल गर्ने आरुण बुटोरे, प्रिम श्रेष्ठ, चन्द्रिका केसी।
दिवसको प्यारेन्ट्स आउनु भएको छ। अब त्यसै गरी
स्पिकर आयो।
जिल्ला प्याब्सन भक्तपुरको मुख्य उद्देश्य भनेको आफ्नो सदस्य विद्यालयहरूमा अध्ययनरत विद्यार्थी भाइबहिनीहरूको व्यक्तित्व विकास, क्षमता अभिवृद्धि तथा अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउनको लागि विभिन्न किसिमका कार्यक्रम, तालिम र प्रतियोगिताहरू सञ्चालन गर्ने हो। त्यसैगरी सदस्य विद्यालयहरूमा कार्यरत शिक्षक तथा कर्मचारीहरूलाई उहाँहरूको पेसागत दक्षता अभिवृद्धिको लागि, व्यक्तित्व विकासको लागि आवश्यक अनुसारको तालिम, सेमिनार र गोष्ठीहरू सञ्चालन गर्ने हो। यसै कुरालाई मध्यनजर गरेर जिल्ला प्याब्सन भक्तपुरले विद्यार्थी केन्द्रित, शिक्षक कर्मचारी केन्द्रित विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आइरहेको छ। हामीले जिल्ला प्याब्सन भक्तपुरले गर्ने विद्यार्थी केन्द्रित विभिन्न किसिमका कार्यक्रम, तालिम र प्रतियोगिताहरूमा यस विद्यालयका विद्यार्थीहरूले भाग लिई सहभागी भई हरेक कार्यक्रमहरूमा उत्कृष्ट प्रस्तुति दिई उत्कृष्ट स्थान हासिल गर्दै पुरस्कृत हुन सफल हुँदै आइरहेको कुरा म यहाँहरू सबलाई जानकारी तथा अवगत गराउन चाहन्छु। आज यहाँ अहिले जुन रूपबाट विद्यार्थीहरूले आफ्नो प्रतिभा प्रस्तुत गरिसके र धेरै विद्यार्थीहरूको अझै पनि गर्न बाँकी छन् र धेरै विभिन्न विधाहरूमा यस विद्यालयका विद्यार्थीहरूले पुरस्कार प्राप्त गरेका छन् भने हाम्रो जिल्ला, नगरमा मात्र होइन कि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट पनि पुरस्कार प्राप्त गर्न सफल भइसकेको कुराले यो प्रमाणित हुन्छ।
It's me, Rashmi, from grade 8.
It's me, Aska, from grade 8.
What is the next performance, Aska?
Don't you really know, Rashmi?
Best drawing. Ma'am, महिला।
Upcoming performance, Elsa. Don't you know, Kusum?
No, I don't know.
The next performance is graceful and emotional dance performance on the song Makhamali Choli Ramro.
So let's welcome grade 10 for their wonderful performance
with a huge round of applause.
चोलीमाथि छड्के लायो हलेकी, रूपै सुन्दर मेरी आजु धपक्कै बालेकी। मखमली चोलीमाथि छड्के लायो हलेकी, रूपै सुन्दर मेरी आजु धपक्कै बालेकी। हेरिलो भई रूपै सुन्दर मेरी आजु धपक्कै बालेकी। मखमली चोलीमाथि छड्के लायो हलेकी, रूपै सुन्दर मेरी आजु धपक्कै बालेकी। हेरिलो भई रूपै सुन्दर मेरी आजु धपक्कै बालेकी। रूपै सुन्दर मेरी आजु धपक्कै बालेकी। ए नजरैको करौतीले रेट्यो मुटु र टक्कै, अन्त नजर मरिजाम झन् पटक्कै। नजरैको करौतीले रेट्यो मुटु र टक्कै, अन्त नजर मरिजाम झन् पटक्कै।
अब यसै गरी आजको कार्यक्रमको होस्ट सुदन खड्का, म आफै। यस विद्यालयबाट एससी लिएर जानुभएका हाम्रा भाइ बहिनीहरू आशिष श्रेष्ठ, अभियान लिम्बू, अमन घिसिङ, अनिसा थापा।
यस वर्ष सम्मानित हुनुहुने दुईजना सदस्यलाई सहर्ष उहाँहरूको नाउँ लिन पाउँदाखेरि म आफूलाई पनि गौरव लागेको छ। र सम्मानित हुने व्यक्तित्वहरू हुनुहुन्छ सुधन कुमार खड्का, जोरदार तालीले उहाँलाई सम्मान गरौँ। उहाँलाई यो
उहाँले रेगुलर स्कुल लागेदेखि होइन कुनै पनि दिन एब्सेन्ट नभएको पढाएको।
ओके, उहाँलाई यो सम्मान गत 11 वर्षदेखि उहाँले स्कुलमा कुनै पनि दिन जुन सार्वजनिक बिदाको बाहेक कुनै पनि दिन छुट्टी नलिकन अनवरत रूपमा यो स्कुललाई सेवा गर्दै आउनुभएको उपलक्ष्यमा उहाँलाई यो सम्मान व्यक्त गरिँदैछ। यो सम्मान पत्रमा लेखिएको छ, श्री सुधन कुमार खड्का, महालक्ष्मी नगरपालिका 8, लुबु, ललितपुर। तपाईँ अविच्छिन्न रूपमा आफ्नो जीवनको महत्त्वपूर्ण समय विद्यालयको शैक्षिक विकासको उत्थानमा समर्पित रही अध्ययन, अनुसन्धान तथा अन्वेषण प्रतिमूर्ति, अथक साधक, शिक्षक सिकाइका उद्बोधक तथा नयाँ प्रस्तुत पुस्ताका लागि अनुपम उत्प्रेरणा हुनुहुन्छ। हस्। उज्यालो छर्नको लागि आफू पग्लँदै, आफू जल्दै, आफू रित्तिँदै जान्छ, तर निरन्तर उसले समाजमा चेतनाको दियो बालेर जान्छ। त्यस्ता सम्पूर्ण टिचरप्रति र मेरा आफ्ना पर्सनल टिचरहरू, मेरो स्कुलमा पढाउने टिचर, मलाई एक्टिङ सिकाउने टिचर र मेरा प्रथम गुरु मेरा बुवा मुवाप्रति हार्दिक अभिवादन चढाउन चाहन्छु, उहाँहरूप्रति नमन गर्न चाहन्छु। र यस्ता टिचरहरू म मेरा भाइ बहिनी स्टुडेन्टहरूलाई के भन्न चाहन्छु भने, हामीलाई जन्म एउटा मान्छेले दिन्छ, त्यो हो आमा बुवा। त्यसपछि हामीलाई नाम हाम्रो गुरु पण्डितहरूले दिनुहुन्छ, त्यसपछि शिक्षा गुरुवरहरूले दिनुहुन्छ, त्यसपछिको करियर डेभलपमेन्टको क्रममा हामीलाई काम हाम्रो योग्यतालाई दर्शाउने जिम्मा अरू कसैले दिन्छ र हामी मर्दाखेरि पनि हामीलाई काँधमा अरू कसैले बोक्छ र आगो पनि अरू कसैले लगाउँछ। यो त भयो सबै अरूबाट हामीले लिने कुराहरू। तर अब समय यस्तो आएको छ कि हामीले चाहिँ नि उहाँहरूको लागि के गर्न सक्छौँ त? हेर्नुहोस्, एउटा मन्दिरमा राखिएको मूर्ति, त्यो मूर्तिलाई कसैले ढुङ्गा देख्छ त कसैले देउता देख्छ। ढुङ्गा देख्नेले देउता देख्दैन, देउता देख्नेले ढुङ्गालाई देख्दैन। त्यस्तै आजको जमानामा जुन एउटा प्रतिस्पर्धाको जमाना छ, यो जमानामा अपर्च्युनिटी प्रशस्त देख्न सकिन्छ। तर त्यस्तो अपर्च्युनिटीलाई यदि तपाईँले कम्पिटिसन भनेर डराउनु भयो भनेदेखि तपाईँले त्यो अपर्च्युनिटी देख्नुहुन्न, सिर्फ कम्पिटिसन देख्नुहुन्छ र तपाईँ पछाडि पर्नुहुन्छ।
कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्दछु। उहाँलाई पनि सम्झनाको चिनो प्रदान गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु।
विशेष अभिभावक दिवसको अवसरमा सम्पूर्ण अभिभावकहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। विद्यालयको कक्षा कोठा निर्माण गर्न सक्छ, ज्ञान प्रदान गर्न सक्छ र मार्गदर्शन गर्न सक्छ, तर अमूल्य अनुशासन र सपना देखाउने आधार भनेको अभिभावकहरूले नै तयार गर्नुहुन्छ। विगत 25 वर्षदेखि तपाईंहरूले देखाउनुभएको विश्वास, सहयोग र निरन्तर साथ हाम्रो सफलताको मेरुदण्ड बनेको छ। शिक्षक केवल पुस्तकहरू र परीक्षामा सीमित हुँदैनन्। शिक्षा भनेको जिम्मेवार नागरिक, सहृदय मानव तथा आत्मविश्वासी नेतृत्वकर्ताको निर्माण गर्नु हो। अभिभावक र शिक्षकहरू बीचको सहकार्यबाट हामी हजारौँ प्रतिभाशालीहरू बालबालिकाहरूलाई मार्गदर्शन गरेका छौँ, जो आज समाज विभिन्न क्षेत्रमा इमान्दारी, गौरव साथ सेवा गरिरहेको छन्। विद्यालयको रजत जयन्ती केवल वर्षको उत्सव होइन, यो समर्पण, धैर्य, साझा प्रतिबद्धताको उत्सव हो। यो प्रत्येक अतिरिक्त समय दिने शिक्षकहरूको सम्मान हो। आफ्ना सन्तानलाई हौसला दिने अभिभावकहरूको सम्मान हो र हाम्रो उद्देश्य विश्वास गर्ने प्रत्येक विद्यार्थीहरूको सम्मान हो। भविष्यतर्फ अघि बढ्दै गर्दा हामी पुनः प्रतिबद्धता व्यक्त गर्दछौँ। पुरस्कार वितरण समारोह 2082 विसर्जन भएको जानकारी गर्दै यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।